मार्केटमा कतिपय हाम्रा चाहिँ जुन आइटमहरू छ हामीले इम्पोर्टबाट चलाइराखेको चाहिँ छौँ। जस्तो म चाहिँ एउटा होटलियर पनि चाहिँ भएको चाहिँ हिसाबले कतिपय यो डेरी प्रोडक्टहरू बाहिरबाट इम्पोर्ट गरेर वास्तवमा होटलहरूमा युज भइराखेको चाहिँ अवस्थामा म के आग्रह गर्न चाहन्छु भने एटलिस्ट हामीले चाहिँ हाम्रा प्रोडक्टबाट चाहिँ एटलिस्ट पहिलो चाहिँ स्टेजमा हामी इम्पोर्ट चाहिँ सब्सटिट्युट चाहिँ गरौँ। देशको लागि म चाहिँ उद्योग वाणिज्य महासङ्घको तर्फबाट, निजी क्षेत्रको तर्फबाट र एउटा चाहिँ भन्नाले अब सरकारलाई चाहिँ एउटा चाहिँ सुझाव र चाहिँ जुन परिवर्तन भनौँ न, कानुन परिवर्तन र कतिपय इस्युहरू अघि अध्यक्षजीले चाहिँ भन्नुभयो, कतिपय इस्युहरू चाहिँ हामीले उठाएको इस्युहरू अहिले पनि समाधान चाहिँ भएको छैन भनेर भन्नुभएको छ। वास्तवमा त्यो इस्युहरूमा पनि उद्योग वाणिज्य महासङ्घ यहाँहरूसँग सँगसँगै एउटा चाहिँ लाग्ने कुरा पनि म विश्वास दिलाउन चाहन्छु र हाम्रो प्रोडक्ट चाहिँ एउटा चाहिँ वर्ल्ड क्लासको चाहिँ प्रोडक्टको रूपमा त्यसलाई अगाडि बढाउने एउटा भन्नाले चाहिँ ऊ होस् भन्ने कुराहरू म राख्दै नेपाल सरकार र नियमनकारी निकायमा कतिपय कुराहरू जस्तो हाम्रा चाहिँ ट्रेडिसनल हिसाबको र प्र्याक्टिकल नभएको कुरा पनि छ, त्यो हिसाबमा चाहिँ वास्तवमा चाहिँ हामी त्यो परिवर्तन गर्नको लागि र डोमेस्टिक प्रोडक्सनलाई चाहिँ भन्नाले चाहिँ प्रवर्धन गर्ने र हाम्रा चाहिँ आइटमहरूलाई चाहिँ अगाडि बढाउनको लागि निजी क्षेत्रबाट चाहिँ गर्नुपर्ने जुन एउटा चाहिँ पहल छ, उद्योग वाणिज्य महासङ्घले यहाँहरूसँग सँगसँगै रहेर काम गर्ने एउटा चाहिँ विश्वास पनि दिलाउँदै।
यदि देशमा कृषि सेक्टरको विकास हुँदैन भने यो देशको विकास हुन सक्दैन। हामीले अरू सेक्टरमा जतिसुकै विकास गरे पनि हामी कृषिमा आत्मनिर्भर भयौँ भने हाम्रो स्वदेशी मुद्रा हामीले बाहिर पठाउनु पर्दैन। तसर्थ हाम्रो देशका अग्रणी उद्योगी र अहिले वर्तमान अध्यक्षज्यू पनि हुनुहुन्छ, यहाँले गर्न चाहनुभयो भने यो गर्न सकिन्छ र कृषि सेक्टरमा देशलाई कसरी आत्मनिर्भर बनाउने भन्नेतिर हामी लागौँ भन्न चाहन्छु। त्यो कुरामा सम्बन्धित निकायको ध्यान जाओस्। र अर्को कुरा, हामीले मही अभियान सुरु गऱ्यौँ र हिजो त्यो मही अभियान सुरु गर्दा साथीहरूले पत्याउनु भएको थिएन हामीलाई र टेट्रा प्याकमा जाने बेलामा यो ठेकीमा मही तुल्याएर कहाँ पुगिन्छ भन्ने कुराहरू उठिरहँदाखेरि हामीले त्यसलाई जबरजस्त प्रयास गरिरह्यौँ र आज 2 वर्ष हामीले निःशुल्क ठेकीमा मही तुल्याएर दरबार मार्गमा खुवाउँदाखेरि आज देशका 50वटा उद्योगहरूले तपाईँको मही लेबलिङ र प्याकेजिङ गरेर बजारमा ल्याएका छन् र मही राम्रो खपत भएको छ। आज यहाँहरू सबैलाई मैले विशेष धन्यवाद दिन चाहन्छु, किनभने यो मही अभियान नेपाल डेरी एसोसिएसनले सुरु गरेर हाम्रो सफलता होइन, यहाँहरूको सफलता हो, यहाँहरूले साथ दिएर सफलता प्राप्त भएको हो। किनभने अहिले नेपाल उद्योग वाणिज्य महासङ्घमा जति पनि साथीहरू हुनुहुन्छ, हाम्रो फिनमा साथीहरू हुनुहुन्छ, अरू विभिन्न निकायहरूमा हुनुहुन्छ, सबै साथीहरूले आफ्नो घरमा विशेष कार्यक्रमहरू हुँदाखेरि, कुनै शुभ कार्य हुँदाखेरि हामीलाई मही अर्डर गरेर उहाँहरूले माग्नुहुन्छ भनेपछि यो अभियान तपाईँहरूले सफल गराइदिनु भएको हो। र आज मैले पशुपतिजीलाई बिर्सन हुँदैन, पशुपति पाण्डेज्यू यहाँ हुनुहुन्छ, उहाँले दरबार मार्गको त्यो रैथाने मेला जहाँ लाग्ने ठाउँ उहाँले त्यो निःशुल्क 2 वर्षसम्म ठाउँ दिनुभयो र हामीले मही अभियान सुरु गऱ्यौँ र उद्योग वाणिज्य महासङ्घका सबै साथीहरू त्यहाँ आइदिनु भयो र यो अभियान सफल भयो। र अब हामीले घिउ अभियान भनेको घिउ सेवन अभियान सुरु गर्दैछौँ नेपाल डेरी एसोसिएसनले। देशमा तपाईँको अहिले पनि लगभग हामी कहाँ धेरै घिउ स्टक भएर हामी चाहिँ अत्यन्त अप्ठ्यारो परिस्थितिमा छौँ र अब घिउ अभियान सुरु गर्ने कुरामा पनि यहाँहरूको साथ रहन्छ भन्ने मैले आशा गर्न चाहन्छु।